नमस्कार, सातै प्रदेशका खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाराको विश्व प्रसिद्ध गढीमाई मन्दिर व्यवस्थापनमा सम्बन्धित निकायको उदासीनता, पर्यटकको उपस्थितिदेखि व्यापारसम्म प्रभावित। टमाटर खेतीमा रोग लागेर बारीमै सखा भएपछि मोरङका किसान चिन्तामा, अज्ञात रोगबारे अध्ययन भइरहेको स्थानीय निकायको जानकारी। कोरोना महामारीले थला परेको पर्यटन क्षेत्रमा चहल पहल सुरु, धनकुटा, इलाम, पोखरा लगायतको क्षेत्रका व्यवसायी उत्साहित। र पर्यटकीय सम्भावना बोकेको तेह्रथुमको छतर गाउँपालिका स्थित मार्ग पोखरी ओझेलमा उचित संरक्षण तथा प्रचार प्रसारको अभाव खड्किएको स्थानीयको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं बाराको गढीमाई मन्दिर व्यवस्थापनमा कमजोरी सम्बन्धी समाचारबाट। बाराको विश्व प्रसिद्ध गढीमाई मन्दिरलाई प्रत्येक वर्ष मर्मत र रङरोगन नगरेपछि मन्दिर कुरूप बनेको छ। व्यवस्थापनमा कमजोरी हुँदा पर्यटकको उपस्थिति घट्दै गएको छ भने राजस्व संकलन पनि प्रभावित भएको छ।
मन्दिर व्यवस्थापन समिति र स्थानीय सरकारको लापरवाहीले प्रत्येक वर्ष गढीमाईको मन्दिर मर्मत र रङ्ग रूप हुँदैन। मन्दिरको प्राङ्गणमा ठाउँ ठाउँमा फुटिएको छ, देवालको भित्तामा हरियो खिया र मूलगेटमा चर्केको छ। मन्दिरको वरिपरि अपक्की ढलान, जताततै फोहोर मैला र मन्दिरका वरिपरि भद्रगोलका पसलका कारण मन्दिर दिन प्रतिदिन कुरूप बन्दै गएको छ। गढीमाई मन्दिर वरिपरि रहेका भगवान चौधरी मन्दिर, ब्रह्मा बाबा मन्दिर, जङ्घीनाथ मन्दिर, शिव मन्दिर र सूर्य मन्दिर लगायत लथालिङ्ग अवस्थामा रहेका छन्। गढीमाई मन्दिरमा प्रत्येक दिन 1500 भन्दा बढी दर्शनार्थी आउने गर्दा गढीमाई विकास समितिमा नगदी दान पुण्य गरे पनि र गढीमाईलाई मेलाबाट करोडौंको आम्दानी आए पनि गढीमाई मन्दिरको प्रत्येक वर्ष मर्मत र रङरूप हुँदैन। 5 वर्षमा आउने गढीमाईको मेलामा एकचोटि रङरूप मेन्ट पोचार हुने गर्छ। मेलामा आउने 70 लाख भन्दा बढी दर्शनार्थी र भिडभाडका कारण मन्दिरको प्राङ्गणमा देवालको भित्ता लगायत ठाउँ फुट्ने गर्दा 5 वर्षसम्म यस्तै रहने गर्छ।
5 वर्षमा मेला लाग्छ, यति आम्दानी छ कि मन्दिरमा पनि अहिले केही अवस्था छैन। रङरोदन पनि भइराखेको छैन। सालको साल अब रङरोदन हुने कामलाई अब पनि अब अहिले भइराखेको छैन। पहिला कति मजाको राम्रो हुन्थ्यो, अहिले त केही भइराखेको छैन। आम्दानी पनि त्यतै बढ्दै गयो, तर आम्दानीमा कुरा अब मन्दिरमा केही व्यवस्थित छैन अहिले।
गढीमाई मन्दिरमा प्रत्येक दिन दर्शनार्थी आउने हुनाले व्यापार पनि राम्रै हुने गरेको छ। त्यस ठाउँमा करिब 1000 भन्दा बढीजनाले विभिन्न पसल तथा खाजा घर सञ्चालन गरिरहेका छन्, तर मन्दिर व्यवस्थापन नहुँदा व्यापारमा पनि कमी आउन थालेको छ।
कथी बतावल जाओ, अब पर्यटक जौन अबैता तो ओकरा भी एजगा खूब बढ़िया ढंग से जौन व्यवस्थित होए के चाही कि उ लोग रुके, कुछ देर बैठे, टाइम पास करे, कुछ नाश्ता पानी भी लोग ले आवले बैठ के खाए वाला, तो ऐसन का जगह से ना देखले साफ सुथरा बढ़िया से, तो उ लोग भी कहले कि ए एजगा बढ़िया नइखे, होटल भी बढ़िया नइखे, रहे वाला ठाउँ भी नइखे, कि चल कलिया चलल जाओ, बीरगंज चलल जाओ, ऐसन कह के चल जाले लोग।
सङ्घ र प्रदेश सरकारले गढीमाई पर्यटन क्षेत्रमा लगानी नगर्दा त्यहाँबाट हुने करोडौंको आम्दानी गुम्दै गएको छ।
आम्दानी चाहिँ धेरै छ, तर चाहिँ सरकारले अवस्था गरिराख्नु भएको छैन। आम्दानी चाहिँ हुनलाई धेरै छ, तर समिति अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकार चाहिँ उहाँहरूले चासो लिइराख्नु भएको छैन। यस्तै राजस्व चाहिँ गुमिराखेको छ।
आर्थिक पाटो मात्र नभई सांस्कृतिक परम्परा र पर्यटनसँग जोडिएका गढीमाई क्षेत्रलाई व्यवस्थित बनाउनु सम्बन्धित निकायको दायित्व हो। यसतर्फ जिम्मेवारपूर्ण तरिकाले सोच्नु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाह्रबाट श्रीकान्त गुप्तको रिपोर्ट।
अब मोरङमा टमाटर खेतीमा रोग लागेपछि किसान चिन्तित भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। टमाटर खेतीमा रोग लागेर बारीमा नै सखाप भएपछि मोरङको लेटाङ जातिका किसान चिन्तित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रम अन्तर्गत टमाटर खेती गरेका अधिकांश किसानको टमाटर बालीमा रोग लागेपछि किसान नउठ्ने भन्दै लगानी नउठ्ने भनेपछि चिन्तामा परेका हुन्।
मोरङको लेटाङ नगरपालिका वडा नम्बर 8 र 9 जाँतेका प्राय सबै किसानका बारीमा यतिबेला टमाटर खेती लगाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत यस क्षेत्रमा टमाटरको ब्लक कार्यक्रम सञ्चालन भएपछि कृषकहरूले 150 बिघामा टमाटर खेती गरेका छन्। स्थानीय उत्तरी मोरङ कृषि महिला सहकारी संस्था मार्फत सङ्गठित भएका कृषकहरूले ब्लक कार्यक्रम मार्फत 50% अनुदान पाएका छन्। ब्लक कार्यक्रम मार्फत उपलब्ध गराइएको सृजना जातको टमाटर सबै किसानले लगाएका छन्। तर अधिकांश किसानको बारीमा लगाइएको टमाटर रोगका कारण फस्टाउन सकेको छैन। कसैको त बारी नै पुरै सखा भएको छ।
कुनै पनि उपलब्धि भएन, यस्तो तरिकाले बिरुवाहरू मर्दै गयो। अब अहिले लगाएको लगानी पनि शून्य हुने अवस्था आइसकेको छ र पनि कुनै वार्डले र नगरपालिकाले पनि कुनै वास्ता गरेकै छैन अहिलेसम्म। कति हाम्रो संस्थाहरूले पनि जस्तै उत्तरी मोरङहरूले बिउ वितरण गर्यो, हरेक दबाईहरू दियो, 8,000देखि 10,000सम्मको दबाईहरू वितरण गर्दा पनि त्यो दबाईले पनि कुनै रोकथाम नभएको अवस्था छ। अहिले यहाँ मेरो 8 कट्ठा क्षेत्रफलमा सब शून्य हुने अवस्था भएको छ।
मैले यो टमाटर खेती गरेको चाहिँ अहिलेसम्म 5 वर्ष भयो, तर अहिलेसम्म यस्तो स्थिति थिएन। अहिलेको साल चाहिँ यसरी फल्न थालेर पाक्न लागेको जिनिस पनि मर्न थालेको हुनाले लगाएको लगानी पनि नउठ्ने भएको हुनाले यो साह्रै ऊ भएको छ।
गत वर्ष टमाटर खेतीबाट निकै राम्रो आम्दानी लिन सफल भएका किसानले यस वर्ष पनि सोही अनुसारको आम्दानी हुने आशा गरेका थिए। तर अज्ञात रोगका कारण लगानी उठाउन समेत समस्या भएको कृषकहरूको गुनासो छ।
यो टमाटर चाहिँ अब यसरी ओइलिएर अनि यसरी मरेपछि चाहिँ किसानहरूको चाहिँ लगानी पनि नउठ्ने अवस्थामा छ र किसानलाई धेरै घाटाहरू भइराखेको अवस्था छ र हरेक क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ अब कष्टहरू भोगिरहेको अवस्था छ र सरकारले पनि त्यति किसानको लागि चाहिँ त्यति वास्ता नगरेको जस्तो हामीले महसुस भइरहेको छ।
रोगका कारण बारी नै सखा भएपछि कृषकहरूले बारीमा सिमी तथा काउली लगायतका तरकारी लगाउन थालेका छन्। यता लेटाङ नगरपालिका कृषि शाखा प्रमुख करण श्रेष्ठ आफूले अनुगमन गरेर सो रोगको जाँच गरिरहेको र उपचार पनि सुरु गरेको जानकारी दिएका छन्।
हाम्रो लेटाङ नगरपालिका 9 नम्बर र 8 नम्बरमा बृहत रूपमा भइरहेको टमाटर खेती, जहाँ व्यावसायिक रूपमा खेती गरिरहनुभएका कृषकहरूमा यस्ता किसिमका समस्या आइरहेको हुनाले हामीले यसको अनुगमन गरी विभिन्न प्राविधिक परामर्श तथा विषादीहरू वितरण गरेका छौँ र अनुगमनको क्रममा बिरुवामा व्यापक रूपमा औल्याउने रोग, जसलाई हामी ब्याक्टेरिया विल्ट भन्छौँ, टमाटरमा देखिएको छ र यसले गर्दा किसानहरू धेरै मर्कामा पर्नुभएको छ।
लेटाङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाको समन्वयमा टमाटरको ब्लक कार्यक्रम सञ्चालित छ, जसमा 40 लाख बजेट खर्च हुनेमा कृषकहरूले 50% अनुदान पाएका छन्। तर सरकारले यसरी ठूलो रकम खर्च गरिरहँदा कृषक स्वयंले पनि लगानी र मेहनत गर्दा समेत रोगका कारण सो अनुसारको प्रतिफल नआउने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पर्यटकीय प्रसङ्गलाई जोड्दैछौँ। इलामको पर्यटकको चहल पहल सम्बन्धी प्रसङ्गबाट। कोरोनाको संक्रमण बढ्दै गएपछि सबैभन्दा बढी धराशयी भएको क्षेत्र हो पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा कोरोनाको प्रत्यक्ष असर देखिएसँगै पूर्वी नेपालको चर्चित पर्यटकीय स्थल इलाम पनि अछुतो रहेन। तर लकडाउन सहज भएसँगै पुनः इलाममा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ।
कोरोना संक्रमणको जोखिम कायमै रहे पनि 8 महिना सुनसान भएको इलाममा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमणका कारण थलिएको पर्यटन व्यवसाय क्रमशः जोरमराउँदै गएको छ। दैनिक हजारौं आन्तरिक पर्यटक घुम्ने कन्यामको मुख्य सिजन भनेको चैत्र वैशाख हो। तर चैत यता कोरोनाका कारण बन्द रहेका पर्यटकीय गन्तव्यहरू खुल्दै गएका छन्। पछिल्लो समय इलामको मौसम सफा भएकोले कन्याम क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो बढेको छ।
यो लकडाउनको टाइममा सबैजना अब आफ्नो घरमै सबैजना स्टक भएर बसिरहेको थियौँ। अब कति साथीहरू काठमाडौँबाट पनि आइरहेको छ होइन। अहिले चाहिँ हामीलाई एकदम अब अलिक लुज भएर भनौँ, कोरोना भए पनि अलिकति आफै सेफ्टी भएर पनि हिँडिराखेको छौँ। अलिकति रिलिफ, फेरि अलिकति आउटिङहरू गर्दाखेरि चाहिँ अलिकति रिलिफ भएको जस्तो फिल भइरहेछ हामीलाई।
मलाई यो पहिला आउँदाखेरि जति आनन्ददायक थियो, अहिले पनि यहाँको भिडभाड, यो रौनकता, यहाँनिर मान्छेहरूको जुन एउटा यो प्रकृतिसँग रमाउने आदत पहिल्यैदेखिको छ, अहिले पनि निर्धक्कसँग सबैजना रमेको देख्दाखेरि पुरानो दिन नै मलाई फर्केर आए जस्तो लागिरहेको छ।
कन्याममा चियाबारीको सौन्दर्य त्यहाँको मुख्य आकर्षण हो। मौसम खुलेको बेला हरकटे, पाथिभरा र कन्याम चियाबारीबाट कञ्चनजङ्घा सहितका हिमाल प्रष्ट देख्न सकिन्छ। पर्यटकहरू घोडामा चढेर स्थानीय जात जातिका पोसाक लगाएर रमाउने गर्दछन्। नजिकै पाथिभरा देवीको मन्दिर रहेकाले शनिबार र मङ्गलबार धार्मिक पर्यटकको भिड लाग्ने गरेको छ। कन्यामको आकर्षक घोडाचढी समेत पुरानो अवस्थामा आएको व्यवसायीको भनाइ छ।
पहिलाको जस्तै व्यवसाय फेरि सुचारू हुन थाल्यो। अहिले फेरि केही आशाहरूको भनौँ न आशाहरू आउन थालिसक्यो घोडाचढी व्यवसाय सङ्घमा पनि। पहिला जस्तो चलेको थियो, जस्तै सिस्टममा गएको थियो घोडाचढी व्यवसाय सङ्घ, अहिले पनि त्यस्तै पर्यटकहरूको आगमनहरू अहिले बढिरहेको छ। पर्यटकहरू आउने जाने क्रम अहिले निकै नै भनौँ न अहिले व्यापक भइरहेको छ।
झापा र इलामको सीमा जोर कलशदेखि कन्याम हुँदै फिक्कलसम्म 100 भन्दा बढी होटल र रिसोर्टहरू रहेका छन्। ती होटल र रिसोर्टमा आजभोलि दिनहुँ पर्यटकको घुइँचो लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिमका कारण लामो समय बन्द रहेका होटललाई अहिले आएर केही राहत महसुस भएको छ।
कोरोनाको अवस्था रह्यो यो 6-7 महिनाभरिमा जुन चाहिँ बितेको समयमा, त्यसले गर्दाखेरि होटल व्यवसायीहरू चाहिँ एकदम धराशायीमै पुगिसकेको थियो। जुन अहिले चाहिँ अब कोरोना रहँदा रहँदै पनि अब यसलाई चाहिँ हामी जित्छौँ भन्ने एउटा मनोबलको साथ चाहिँ अगाडि बढिरहेको छ सबैजना। यसले गर्दा चाहिँ होटल व्यवसायीहरू अहिले आउने जुन कस्टमरहरू जति पनि आइरहेछ पर्यटकहरू, त्यसले गर्दा होटल व्यवसायीहरूलाई केही राहत चाहिँ भएको छ।
पर्यटकको भिडभाडका कारण कोरोना संक्रमणको जोखिम भने बढेको छ। इलाम आउने पर्यटकहरूलाई सुरक्षाको मापदण्ड पालना गर्न स्थानीयले आग्रह समेत गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्रदेश समाचारको अन्त्यमा छौँ हामी। अन्त्यमा तेह्रथुमको एक पोखरी ओझेलमा परेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। धार्मिक आस्थासँगै पर्यटकीय सम्भावना बोकेको पूर्वी पहाडी जिल्ला तेह्रथुमको छतर गाउँपालिका स्थित मार्गा पोखरी ओझेलमा पर्दै गएको छ। स्थानीय निकाय तथा सम्बन्धित निकायले पोखरीको उचित संरक्षण तथा प्रचार प्रसार नगर्दा पोखरी ओझेलमा पर्दै गएको हो।
पूर्वी पहाडी जिल्ला तेह्रथुमको छथर गाउँपालिकामा रहेको धार्मिक एवं पर्यटकीय गन्तव्य मार्गा पोखरी उचित संरक्षण र प्रचार प्रसार नहुँदा ओझलमा परेको छ। छथर गाउँपालिका 1 स्थित धार्मिक महत्वसँगै पर्यटकीय सम्भावना बोकेको पोखरीको संरक्षणमा स्थानीय निकायले चासो नदिँदा ओझेलमा परेको हो। गत आर्थिक वर्षदेखि बजेट नहुँदा करिब 800 मिटर सिँढी निर्माण गर्न बाँकी रहेको छ। मार्गा पोखरी धार्मिक दृष्टिबाट साक्षात धामको रूपमा स्थानीयले लिएका छन्। पोखरीमा गएर भाकल गर्दा मनोआकांक्षा पूरा हुने जनविश्वास रहेको छ। खडेरी भएपछि तेह्रथुम, धनकुटा लगायतका ठाउँबाट स्थानीयहरू बोका लिएर मार्गा पोखरीमा पानी माग्न जाने प्रचलन रहेको छ। बोकाको बलि दिएर पानी माग्ने र पूजा गरेकै दिन पानी पर्ने स्थानीयको भनाइ छ।
महामारी खडेरी चल्छन्, बोकाहरू ल्याएर मान्छे धेरैजना माग्न आउँछन्, त्यो मागेकै दिन पानी पर्छ। यो एउटा सत्यता छ भन्ने नै लाग्छ मलाई।
पोखरी वरिपरि विभिन्न प्रजातिका बोट बिरुवा भए तापनि पोखरीमा पात खसेको देखिँदैन। यहाँ पात खस्ने बित्तिकै चरो आएर पात बाहिर फाल्ने गरेको प्रत्यक्षदर्शी तथा स्थानीयको भनाइ छ। धनकुटा र तेह्रथुमको सिमानाको बीच भागमा रहेको मार्गा पोखरीको विकासमा तत्कालीन जिल्ला विकास समितिको कार्यालयले छथरको पञ्चवर्षीय योजना नै बनाएको थियो, तर त्यो योजना कार्यान्वयन हुन सकेन। छथर गाउँपालिकाले भने पोखरीमा पर्यटन प्रवर्धनका लागि विशेष योजना बनाएर अघि बढेको जनाएको छ।
धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको मार्गा पोखरी, यो मार्गा पोखरीलाई हाम्रो तर्फबाट, पालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यसलाई प्रवर्धन गर्ने हिसाबले कामहरू भइरहेको छ र यसको संरक्षण र सम्वर्धनमा थप आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय हिसाबले यहाँ चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई चाहिँ के अरे आउने वातावरण बनाउनका निमित्त पालिकाले विशेष योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ कामहरू भइरहेका छन्।
हरेक वर्षको भाद्र पूर्णिमाको अवसरमा त्यहाँ पूजा र मेलासँगै बिजुवा गुफा समेत बस्ने गरिएको छ। भारतको बिहारबाट नजिकको दूरीमा रहेको यो क्षेत्रमा संरक्षण गरी पर्यटकीय विकास गर्न सके बिहारवासीको नयाँ पर्यटकीय गन्तव्य हुन सक्ने देखिन्छ। आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने हो भने छथर गाउँपालिकाको आर्थिक अवस्थामा समेत टेवा पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाराको विश्व प्रसिद्ध गढीमाई मन्दिर व्यवस्थापनमा सम्बन्धित निकायको उदासीनता, पर्यटकको उपस्थितिदेखि व्यापारसम्म प्रभावित। टमाटर खेतीमा रोग लागेर बारी नैमै सखा भएपछि मोरङका किसान चिन्तामा, अज्ञात रोगबारे अध्ययन भइरहेको स्थानीय निकायको जानकारी। कोरोना महामारीले थला परेको पर्यटन क्षेत्रमा चहल पहल सुरु, धनकुटा, इलाम, पोखरा लगायतको क्षेत्रका व्यवसायी उत्साहित। र पर्यटकीय सम्भावना बोकेको तेह्रथुमको छथर गाउँपालिका स्थित मार्गा पोखरी ओझेलमा उचित संरक्षण तथा प्रचार प्रसारको अभाव खड्किएको स्थानीयको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।